राखेर बाबु रोएर हल्लाउनु गएको त चुर चुर बना के रख दिया रे बाबा रे बाबा, मैं क्या करूँ इसका। दुध दिनु छैन कहिले पनि, कहिले हो? पहिला दुध दे अनि मकै दिन्छु, जहिले पनि मुत मात्र दिन्छ। मुत हमको मिल्क दुध दे अनि म दिन्छु, मिल्क न सिल्क आउँदैन। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ र अनि हामी पनि एकदमै सन्चै छु। अनि हजुरहरूको हालखबर के कस्तो छ? I wish तपाईँहरू सन्चै हुनुहोस् है। मैले चाहिँ एउटा अर्ग्यानिक भिडियो मतलब अर्ग्यानिक भिडियो लिएर आएको छु। कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला है त। तैँले खोज्या साँच्ची? मेरो मकै मैले खाना लिएर आएको कि तँलाई दिने आएन। कस्तो खाले रहेछ। म यहाँ राखेर बाबु रोएर हल्लाउनु गएको त चुर चुर बना के रख दिया रे बाबा रे बाबा, मैं क्या करूँ इसका। दुध दिनु छैन कहिले पनि, कहिले हो? खुशखबर कब है भाइ, कब है? खुशखबरी नहीं देता है तो मकै भी नहीं देता है। बात करता है। पहिला दुध दे अनि मकै दिन्छु, जहिले पनि मुत मात्र दिन्छ। मुत वहिनी मकै खानालाई लिएर आएको यार, खानु दिएन माम्याउ। पख तँलाई म खोस्टा दिन्छु ल, यसको खोस्टा चाहिँ दिन्छु ल। हेर्नु न यसले टोकेको। ल खानुहोस् म्याडम, म्याडम खानुहोस्, खानुहोस् भने सुन्दैनस्। हेर्न अघि चाहिँ मकै चाहिँ खाने तुम्मै हुनु, पहिला दुध दे अनि बल्ल मकै दिन्छु, बुझिस्? हमको मिल्क दुध दे अनि म दिन्छु, मिल्क न सिल्क आउँदैन त इङ्ग्लिस होइन। ऊ ऊ ऊ ऊ ऊ दुध देला भन्दा गु र मुत बाहेक केही पनि दिँदैन यसले। थु, पहिला पहिला ठुलो हो अनि भोलि पर्सि दुध खानुपर्छ। ज्ञानी भएर बस गधा, होइन गधा होइन गधेनी, तँलाई केही नभएको राक्षसनी पाङतुरे। मकै खाने हो, मकै खाने हो, गुवाम गुवाम मकै खाने हो। ए या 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 ऱ्यापर हुनुपर्ने हो खासमा म, बुझ्यो? सबैभन्दा ठुलो ब्रिटेनको ऱ्यापर ट्याङ ये हुनु पनि थियो। के गर्नु र, मकै कहाँ राख्ने? यो चाहिँ यस्तो गर्ने होइन, लु जा बलियो छु नि म, बुझ्यो? मासु खाएको मान्छे पो हो त यार। आमामामामामा अब हेर्नु यहाँ आगो छ हाम्रो चुलोमा, अनि मकै पोलेर खाने हो। यस्तो मिठो हुन्छ नि पोलेको मकै, हुन्छ क्या। हेर्नु यहाँ आगो निभिन लागिसकेको छ। आमा चिम्टा खोइ त, चिम्टा यहाँ रहेछ यहाँ। बोल्नु पर्दैन, बोल्नु पर्दैन त्यसलाई, ड्यामना बोल्नुपर्छ नि त होइन। ए यसलाई यतापट्टि पार्ने, यसलाई यसरी पार्ने हो, अनि टोक लाएर होइन यस्तो पनि, अनि यहाँनिर ल हुन्छ फेरि।
बस्ने ठाउँ मेरो ओरिजिनल कुर्सी। के छ तपाईँहरूको हालखबर सुनाउनुहोस्, नयाँ नौलो। अनि मकै खान मन छ भने हाम्रो घरमा आउनुहोस् है। यसरी यसरी आगोमा पोलेर सेकाएर खाएको मकै मिठो हुन्छ नि। बजारतिर त्यो बाटो छेउतिर पाउँछ नि, त्यो आगोमा मात्रै त्यो कोइलामा पटटट गरेको त्यो त साह्रै मिठै नहुने कि, त्यो भित्रको दुध मर्ने गरी पाक्न गरे पनि मिठो हुने होइन। ये ब्रो भन्नु न यार, राई महिलाले गाउँै छोड्यो भइसक्यो मेरो जिन्दगी। आगो पोल्दैन नि, आगो बल आगो बल बल बल। पहिला पहिला हामी कपाल बढ्छ भनेर के, अनि त्यो खोलामा नुहाउने बेलामा कपाल तल पठाएर होइन, बढ बढ कपाल बढ बढ भन्दै बस्थ्यौँ। त्यस्तै आगो बल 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 भन्नुपर्छ क्या होइन। तपाईँहरू पनि त्यस्तै भन्नुहोस् होला, कपाल बढ्छ। हामीले पहिला पहिला कपाल बढ्छ भनेर त्यो बरको कि पिपलको रे त्यो यति लामो लामो त्यो झुन्डी नि हो, त्यो लगाउँदै हिँड्थ्यो कि लामो हुन्छ भनेर। त्यस्तो पागलपन हुन्थ्यो कि पागलपन। हेर्नु न यस्तो भइसक्यो यार। के छ मेरो प्यारो प्यारो साथीहरू, मेरो मकै पाक्दैछन् फेरि, खानु पर्छ नि फेरि, गम कि गम गम कि गम। छिटो खानामा लागेको बेलामा चाहिँ यस्तो हतार लाग्छ नि। अब यस्तो कि मान्छेहरू म चाहिँ मलाई कस्तो हुन्छ भने नि, जो मान्छे त्यो टाइममा ठ्याक्कै आउँछु भन्छ नि, त्यो टाइममा आएन भने आँखा मेरो त्यो बाटोमा मात्रै हुन्छ कि। यो मकै पनि त्यस्तै हो कि, खाना मन लागेपछि मलाई ढिलो पाके जस्तो लाग्ने कि, तर ऊ आफ्नो स्वरले पाकिरहेछ नि त्यस्तो। मलाई मान्छेहरू अरू अरू मान्छे त कुनै थाहा भएन, तर जो आफ्नो भन्ने मान्छेहरू हो नि, उहाँहरू के म यो टाइममा आउँछु है, यो बेला आउँछु है भनेपछि ठ्याक्कै त्यो टाइममा आएन भने यस्तो मेरो आँखा त्यो बाटोमा मात्रै, जुन बाटो गएको छ त्यो बाटोमा मात्रै त्यस्तो छ मेरो आँखा, त्यस्तो हुन्छ। आमा फाइनली मेरो मकै पाकिसकेको छ। आह, looking like the wow, looking like the wow wow भइरहेछ के होइन। आम्बो फेरि अर्को पनि पोल्नु पऱ्यो नि यार, ए अर्को पनि पोल्नु पऱ्यो नि हौ। पहिला पहिला के यस्तो मकै खाँदाखेरि भाइ र म जोर्की बिजोर जोर्की बिजोर भनेर खेल्थेँ, कस्तो रमाइलो हुन्थ्यो होइन। कति मस्त जोर, अब मैले जस्तो जोर राखेको छ होइन, त्यसले जोर भन्यो भने मैले बिजोर बनाएँ, एउटा गाई बनाएर बिजोर बनाइदिन्थेँ। त्यस्तो गर्दा कि यस्तो रमाइलो हुन्थ्यो। जे छ बालापनमै रमाइलो हुन्छ रहेछ, अहिले त नो जिन्दगी तमाम हो गई है। के गर्नु र। लास्टै भयो, खाइदिउँ त, खाइदिउँ खाइदिउँ खाइदिउँ। ओम माने भूत प्रेत। कति मिठो मिठो छ मिठो। टोकेर चाहिँ खानुहुन्न भन्नुहुन्छ नि बाबाले त। हाम्रो पहिला पहिला मकै टोकेर खानै दिनुहुन्थेन कि मम्मीहरूले, बाँदर हो कि मान्छे हो टोकेर खान्छस् भनेर कराउनु हुन्थ्यो। तर चलेगा। अहम पाक्दो छ, मिठो। रात पर्दैछ, खाना बनाउनुपर्छ छिटो छिटो टाइममै। बेलामा खाना बनाएन भने फेरि बाबुले रात परेपछि आउँ मम्मीसँगै बस्ने भन्छ कि, भुइँमा बस्नु मान्दैन। अनि त्यो भएर बेलामै खाना बनाउने, खाने अनि बस्ने भयो, आनन्द हुन्छ नि त आफूलाई नि होइन। हेर्नु हेर्नु हेर्नु, आइज आइज, बाँकी नै छ खानालाई, खाँदैछु। दुई दिनको फेरि म एउटा एउटा खाँदैछु, अझै बाँकी नै छ। ठिक छ, बिस्तारै भ्याउँला।
तर मलाई खासै यो लोकलको मासु मिठो हुँदैन, साह्रो न साह्रो हुन्छ। तर पनि नहुनुभन्दा त ठिकै हो है। खाँदैछु, खानुपर्छ, खानालाई पाले हो होइन, खाने हो मस्ती रमाई रमाई। म मकै सकै पकाएर पाक्न परेर गुम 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 खान्छु। अब भिडियो यस्तै हो होइन, अर्ग्यानिक जे छ त्यही, जे गरिरहेको छु त्यही है। ढन्डट नमानिकन हेरिदिनु होला। अनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला है। यति भन्दा मेरो एउटा दुईवटा तिनवटा कतिवटा शब्द भयो त्यो सबै यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, बाई बाई।